अस्ति एउटा कुन चाहिँ घर लाइफमा गएको थिएँ, ल अघि नै चाहिँ त्यत्रो हानेर अमित आउने बित्तिकै त कहाँ कोही नै आएन, यत्रो त्यति ठुलो सानो स्कोरमा हान्ने, अघि नै त्यत्रो ठुलो हान्नु पर्दैन भन्नु, मलाई मरि मरि हाँस उठेर हिँड्यो।
ए हजुर, अपोनेन्ट्समा अपोनेन्ट्समा चाहिँ
अब उता हानेपछि यता हान्छ नि त, त्यो भनेर म त हाँसिराखी हिँडेँ चुप लाएर।
हजुर।
काम छैन यो टिकटकमा कोइन उडाएर।
होइन, अलिकति ठिक्क अब रमाइलो गर्ने गरिहाल्नु भयो, धेरै कुराहरू एक्सपिरियन्स भइहाल्यो होइन। यो सोसियल मिडियामा यो टिकटक भनेको यहाँ त्यो धेरै ऊ नै रहेछ क्या, अब धेरै त्यो हुन्छ नि, त्यो गाग्रोमा त्यो खाली गाग्रो हल्लिन्छ भन्छ नि, त्यस्तै रहेछ क्या यहाँनिर चाहिँ।
त्यस्तै हो।
जो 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 धेरै हल्लिन सक्यो त्यही हो, त्यो भरेको गाग्रो त यहाँ कहाँबाट हुन्छ।
त्यो त त्यही हो।
त्यो भएर यहाँनिर चाहिँ धेरै बकम फुस्से हाउडे गफ हान्ने होइन, यो छ ऊ छ भनेर अर्काको भए पनि देखाउने, यो गर्ने उस्तो गर्ने। अनि एउटा मोबाइल चाहिँ हुनु पर्यो, मोबाइल र एउटा इन्टरनेट हुनु पर्यो होइन। कहाँ
इन्टरनेट हुनु पऱ्यो, बास भयो। गफ जति जति भयो।
कुनामा बस्यो अनि अनि दह्रो ठुल्ठुलो पुरै एकदमै खालि मुद्दामा यसो यसो गर। अहिले त झन् यो अहिले पछिल्लो टाइममा थुन्ने कानुनी, अब त्यो के भन्छ, कानुनले थुन्ने अरे। अनि के क्राइम गरेको अरे, मा भाइ कस्तो कस्तो मान्छे मारेको छ, करोडौँ खाएर मान्छेहरू कहाँ कहाँ गएको छ यार। यहाँनिर अब यहाँ आएर थुनेर कहाँदेखि अरे खोजेर निकाल्ने अरे, त्यो पुलिसको काम त्यति हुन्छ त दाइ होइन। यिनीलाई भनेको पनि त्यही चाहिँ पत्ताएर मान्छेहरू अँ हो सही गर्नुपर्छ भन्नेहरू पनि हुन्छ क्या पढे लेखेको।
होइन यस्तो रहेछ खासमा।
आज हाम्रो रवि ब्रदरलाई चाहिँ छोडेको रहेछ, तर फेरि पक्रेछ है बिचरा, त्यो चाहिँ स्याडै भएछ नि, स्याडै
ए आज छोडेर फेरि पक्रिसक्यो?
पक्रिसक्यो नि। 65 लाख ढलौटी छुट्याएर एउटा मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ क्लियर भएको रहेछ। त्यो सहकारीहरूको अरू अरू चार पाँचवटा तिनलाई त घुमाएको घुमाइ गर्नु पऱ्यो क्या बिचरालाई।
अँ। ए फेरि फेरि समात्यो है?
अँ
छैन होला।
होइन, उनीहरूले ढलौटीको प्रोसेसमा छ, तर काठमाडौँको पुलिसले पक्रिने, ढलौटी तिर्ने बित्तिकै काठमाडौँ पठाउने भनेको छ। अब ढलौटी तिरेन भने त कारागार हुन्छ होइन।
कारागार भइहाल्छ। अँ त्यो ढलौटी उसले तिर्छ त्यसपछि।
ढलौटी तिर्ने बित्तिकै काठमाडौँको पुलिसले त्यहाँनिर बाई स्ट्यान्ड बाई छ क्या, त्यो अब कानुनी प्रोसेस हुन्छ नि त्यो।
अँ। अँ। धेरै धेरै ठाउँमा को छ त उहाँको त।
त्यो एकतिर क्लियर गर अर्कोतिर कुदाइहाल्दो रहेछ। त्यही भएर साथीहरू बुझ्नुपर्छ, चुने लाए पनि एउटालाई लाउनु छुट्न सजिलो हुन्छ, चारैतिर चुना लगायो भने गाह्रो हुन्छ हेरे केटा।
त्यही त धेरै ठाउँमा।
पत्याउँदैन पछि फेरि। ए यसले त मलाई पनि माग्दै थियो भन्छ, अर्कोले ए यसले त मलाई पनि त्यस्तो भनेको थियो भन्थ्यो, भरे बिक्दैन, त्यस्तो हुन्छ।
घुमा घुमाइ गर्छन् अब। तर अब यस्तै छ के गर्ने। त्यो त अब तर सम्पत्ति शुद्धिकरणमा चाहिँ अब एकदमै गाह्रोको कुरा हो, किनभने हाम्रो नेपालमा चाहिँ कुनै पनि त्यसको आय स्रोत देखाउने त्यस्तो ट्याक्स सिस्टम छैन नि त, त्यसले गर्दाखेरि प्रब्लम हो क्या।
हजुर हजुर, होइन ट्याक्स त छ नि त है, तपाईँको कति स्यालेरीमा पनि ट्याक्स होला नि त, 10,000भन्दा माथिको।
ट्याक्स छ, तर जस्तो अब तपाईँ म इक्जाम्पल दिन्छु, जस्तो एकजना मान्छेले टिभी किन्यो, टिभी किन्दाखेरि उसलाई 30,000 रुपियाँ पर्छ टिभीको होइन, नर्मली 30,000 पर्छ।
हजुर हजुर,
अनि त्यो मान्छे एउटा कुली काम गर्छ, उसले त ट्याक्स तिरेको हुँदैन नि त, उसको न उसको कुनै दर्ता हुन्छ न, अनि त्यो त कालो पैसा हो नि त, उसले कहाँबाट आयो त, आय स्रोत देखाउन सक्दैन नि।
हुँदैन हुँदैन, त्यो ज्याला मजदुरी गर्नेले, तर तिनीहरूको त्यस्तो हुँदैन पनि त, अथाह सम्पत्ति एक्कासी हुँदैन नि त अमित दाइ, त्यो पनि हो नि त।
हो। अँ त्यो चाहिँ हुँदैन, तर मान्छेलाई नेपालमा उ गर्न चाह्यो भने चाहिँ त्यसरी गर्न सकिन्छ क्या एउटा, त्यो चाहिँ अलिकति उ छ।
इन्कम ट्याक्स छैन नेपालमा, छ गभर्मेन्टतिर छ इन्कम ट्याक्स,
तर अब इन्कम ट्याक्समा कस्तो छ भने तपाईँको हामीले धेरै कुराहरू अँ धेरै चाहिँ हाम्रो त्यस्तो छैन क्या।
पछि ट्याक्स रिटर्न दिन्छ गभर्मेन्ट फिल्डतिर चाहिँ।
विदेशमा जस्तो जुनै पनि कुराहरूको ट्याक्स हुन्छ, यहाँको चाहिँ अब त्यस्तो कति ट्याक्सहरू मात्रै सरकारी रेट अनुसारको मात्रै ट्याक्स तिर्छ, तर नर्मली रूपमा चाहिँ धेरै नै हुन्छ नि, हाई हुन्छ नि त।
तपाईँले त हजुर हजुर, तर नेपालमा जे जस कानुन त अब विदेशकै अनुसार हो, तर त्यो अब कसरी फलो गर्ने र मेन्टेन ऊ छैन, मान्छेहरूले फलो नगर्ने मात्रै त हो नि होइन।